सबै मानसिक रोगी, डिप्रेसनको शिकार, प्रत्येक दिन मेरो फसेको पैसाले मलाई नै पोलिरहेको छ भन्दै छटपटिएर विभिन्न निकायमा तर्पिरहेका आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी, हामीलाई यति अन्याय गरेको छ। पटक पटक यस सरकारमा जाने विभिन्न दलका नेतृत्वहरू सबै चाहिँ नागरिक विरोधी भएका छन्। नागरिकलाई अत्याचार गर्ने यो सरकार, यो हाम्रो लागि बनेको सरकार होइन, नागरिक विरोधी सरकार हो भन्ने मैले महसुस गरेको छु।
पीडित पक्षहरू राख, यी पीडाकै छु भनेर आउँछन्, समस्या समाधान गर्छु भने तिनलाई पनि देऊ। भागेर सम्भ्रान्तसँग मिलेर बस्नेहरूलाई मात्र होइन, यहाँ गर्छु भन्ने पनि त केही होला, तिनलाई पनि ल्याऊ, राख र सुरु गर त समस्या समाधान हुन्छ। यिनका जफत गर सम्पत्ति, कहाँ कहाँ लगानी गरेका छन्, कहाँ कहाँ गैर कानुनी रूपमा लगानी गरेका छन्, यिनका सम्पत्ति जफत गर, तपाईँहरू सबैको फिर्ता गर्न सक्छ सरकारले।
कुशलभ केसी त्यसै जन्मिएको व्यक्ति होइन, कतिको ताकत राख्छ, कतिको आँट र दम भएको व्यक्ति हो भन्ने कुरा यहाँहरूले विचार गर्नुहोस्। आजको कार्यक्रममा किन उपस्थिति भएन? मसँग आएर फेस गर्ने दम छ भने यहाँको गण्डकी प्रदेशका साथीहरूलाई म भन्छु, आएर फेस गर। जति सङ्घर्ष र मेरो रगत बगेको छ, साथीहरूको बगेको छ कि छैन, यो कुरा तपाईँहरूले हेरेको मात्रै होइन, मूल्याङ्कन गर्नुहोस्, अध्ययन गर्नुहोस्, आउनुहोस्। यही बीचमा यहाँ दलालहरू, यही सहकारी पीडित भनाउँदा यहाँ नेतृत्व गर्ने दलालहरू हामी बीचमै घुसेका छन्। यिनीहरूका कारणले गर्दा पनि आज पीडितहरूको समस्या समाधान हुन सकेको छैन। त्यस्ता दलालको घरमा घुसेर भोलि कालो मोसो दल्दै सामाजिक बहिष्कार गर्नुपर्ने दिन नआओस्, विचार पुर्याउँ है साथीहरू, म भन्दैछु।
जनतालाई भोटबाट लुट्ने, लुट्नसम्म लुट्ने, जसरी पनि लुट्ने, अनि त्यही लुटेको पैसा ल्याएर फेरि तपाईँ हामीलाई 15 दिन एक महिना चाहिँ समाजवाद साम्यवाद दिलाइदिने। यो प्रवृत्तिले काम गर्दैन। यसले चाहिँ यी नेताहरू असफल भए। यी असफल नेताहरू अझै पनि सक्छौ भने पुरा गर हाम्रो माग, हामीलाई न्याय देऊ। होइन भने यहाँ 84का सपनाका कुरा आए नै सरले भन्नुभयो, 84 हामीलाई चाहिएको छैन, हामीलाई 80, 90, 84, 95 चाहिएको छ। हामीले मात्रै नेपाली जनतालाई आर्थिक शोषणबाट अन्त्य हुनु पर्यो, वित्तीय शोषणको अन्त्य हुनु पर्यो। सहकारी बचतकर्ताहरूले त्यो बचत गरेको रकम तुरुन्त फिर्ता हुनु पर्यो।
ल सबैजना उठ्नुहोस्, न्यायका लागि उठ्नुहोस्, सबैजना उठौँ, सबैजना। ल भएन यो, एकपटक यहाँ सबैजना आउनुहोस्, ल यता आउनुहोस् अगाडिबाट, सबै उठेर ताली बजाउनुहोस्। समर्पण छ चैत 17 गते, चैत 17 गते यहाँहरूको साथ हुन्छ कि हुँदैन? हात माथि गरेर ताली बजाउनुहोस्। कुलबहादुर राणा सर खुवाउँछु यो त पनि यही हो, ल जोस निकाल्नुहोस्। चैत 17 के हुन्छ? वार पार हुन्छ।
आफ्ना भनाइहरू राखिदिनको लागि सहकारी बचतकर्ता महासङ्घको केन्द्रीय अध्यक्ष कुशलभ केसीज्यूलाई आफ्नो भनाइ राखिदिनको लागि म रोमा निम्त्याउँछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस सहकारी तथा वित्तीय अराजकता विरुद्ध हाम्रो अभियानको घोषणा भर्खरै मात्र भएको थियो। सो पहिलो घोषणाको कार्यक्रम गण्डकी प्रदेशबाट हामीले सुरु गरेका छौँ र यस कार्यक्रमलाई सफल बनाउन आफ्नो कार्य व्यस्तताका बावजुद र अहिले रिटायर लाइफ, आफ्नो जीवनलाई चाहिँ सुन्दरमय जीवन बनाउँदै घरमा बस्नुपर्ने, देशमा नागरिक पीडामा रहे प्रत्येक दिन कानुनको धज्जी उडाउने काम भइरहेको छ। मैले 30 वर्ष त्यही कानुनको न्यायको पालना, कानुन कार्यान्वयन गराउँदै आएको एउटा नेतृत्व मैले सबै आँखाले देखेको थिएँ, तर आज त्यो ठुलो ठुलो भएको अन्याय हेर्न सक्दैन भनेर यस कार्यक्रमलाई भव्य बनाउन र आफ्नो त्यो सुखमय जीवनलाई त्यागेर सडक सङ्घर्षका लागि पुनः आम नागरिक जसरी जसरी साथ दिन आउनु भएको छ, पूर्व आइजिपी सर्वेन्द्र खनाल दाईलाई म विशेष धन्यवाद दिन चाहन्छु। र लघुवित्त पीडित जो सङ्घर्ष गर्दै पीडितहरूका लागि मर्न तयार भएर निरन्तर आफ्नो जीवनलाई दाउमा लगाएर पीडितका लागि म यो जीवन बलिदान दिनु परे पनि म अगाडि बढ्छु भनेर अगाडि बढ्नुहुने मनराम ग्यावलीज्यू र विशेष गरी हाम्रो यहीँका स्थानीयवासी, म पनि गण्डकी प्रदेशमै स्थानीयवासी भइसकेको अवस्था छ, कतिलाई थाहा छैन होला, धेरै अगाडिदेखि नै यहाँ म नभएका कारणले गर्दा कतिलाई थाहा छैन, तर यहाँको माटो, यहाँको आम नागरिकको पीडाले मलाई पोल्छ। सो यहीँ गण्डकी प्रदेशका पूर्व कर्सा हाम्रो र पाइलट पनि यहाँहरूलाई थाहा छ, सबैभन्दा उत्कृष्ट पुरस्कृत भएर सम्मानित हुनुभएको थियो हाम्रो आदरणीय सर। उहाँ लगायत उहाँले अघि भन्नुभयो र म धेरै भूमिका नबाँधिकन सम्पूर्ण यहाँ जति पनि हाम्रा संयोजकज्यूहरू हुनुहुन्छ, प्रदेशका साथीहरू हुनुहुन्छ, आदरणीय नेतृत्ववर्ग सबैलाई एकमुष्ट म दसौँला जोडेर नमन र यहाँ उपस्थित भइदिनु भयो धन्यवाद भन्न चाहन्छु। यति पीडा भएको छ, म यति पीडामा छु, लगभग लघुवित्तका कुराहरू छ, हाम्रो मणिरामज्यूले भनिसक्नु भएको छ। हामी किन एक भयौँ? पूर्व सुरक्षा परिसरलाई हामीले किन गुहार गर्यौँ र पूर्व सुरक्षा कर्मीहरू हामीसँग किन आबद्ध हुनुभयो र यहाँ विभिन्न अभियानहरू किन आबद्ध भयो? हाम्रो राजेन्द्र खनालज्यूहरू किन अभियन्ता बन्नु पर्यो? यहाँ सबै घरमा बसेर काम गर्नुपर्ने व्यक्तिहरू आज यसरी आम सभामा आन्दोलनमा भेला हुँदै गर्दा यी सबैले चाहिँ स्वच्छ वातावरणमा काम गर्न पाएको भए देशलाई टेवा पुग्थ्यो। तर सबै मानसिक रोगी, डिप्रेसनको शिकार, प्रत्येक दिन मेरो फसेको पैसाले मलाई नै पोलिरहेको छ भन्दै छटपटिएर विभिन्न निकायमा तर्पिरहेका आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामीलाई यति अन्याय गरेको छ, पटक पटक यस सरकारमा जाने विभिन्न दलका नेतृत्वहरू सबै चाहिँ नागरिक विरोधी भएका छन्। नागरिकलाई अत्याचार गर्ने यो सरकार यो हाम्रो लागि बनेको सरकार होइन, नागरिक विरोधी सरकार हो भन्ने मैले महसुस गरेको छु। चारवटा सम्झौता भए, चार पटक हामीले सम्झौता गर्यौं, पटक पटक सरकार फेरियो, विभिन्न दलको सरकार बन्यो, पटक पटक सम्झौता भए, तर कार्यान्वयन कुनै पनि यी जनताको पक्षमा हुन सकेन। भएको सम्झौता कार्यान्वयन जनताका लागि भएन। अध्यादेश आउँछ भनेर यो अध्यादेशले अब समस्याको समाधान गर्छ भन्ने कुरा हो। यो अध्यादेश आयो, नाटकीय ढङ्गको अध्यादेश आयो। यो अध्यादेशले तत्काल बचतकर्ताको बचत फिर्ता गर्नुपर्ने, कानुन ल्याउनु पर्ने, यी ठगहरू जति पनि सहकारी तथा वित्तीय शोषकहरू छन् यिनीहरूलाई कारवाही गर्नुपर्ने, यस्ता दलालहरूलाई चाहिँ ठिक पार्नुपर्ने, कानुन ल्याउनु पर्ने, तर उनीहरूलाई उन्मुक्ति दिने कानुनहरू ल्याएको छ। मिलापत्रको प्रावधान देखाएर लुट्ने खालको चाहिँ कानुन ल्याएको छ। हिजो 25 जनाले उजुरी दियो भने समस्याग्रस्त भएर तिनीहरूका सम्पत्ति जफत गर्ने केवल एउटै कानुन थियो, समस्याग्रस्तद्वारा। शङ्काको भरमा पनि सम्पत्तिहरू यदि गलत तरिकाले आर्जन गरेको छ, उसले अपचलन गरेको छ भने त्यसलाई जफत गर्न सक्ने समस्याग्रस्तको त्यो अधिकार थियो। तर समस्याग्रस्तले यो कानुनद्वारा अब चाहिँ सबैको सम्पत्ति समाउँछ कि भन्ने लागेर पुनः फेरि के गर्यो, 50% बचतकर्ताले उजुरी दिएको खण्डमा मात्रै के हुन्छ त, समस्याग्रस्त हुन्छ भनेर यो अध्यादेशमा ल्याइदियो। भनेपछि समस्याको समाधान छ।
समस्याको समाधान पीडितका लागि छैन, तर यही बीचमा यहाँ दलालहरू, यही सहकारी पीडित भनाउँदा यहाँ नेतृत्व गर्ने दलालहरू हामी बीचमै घुसेका छन्। यिनीहरूका कारणले गर्दा पनि आज पीडितहरूको समस्या समाधान हुन सकेको छैन। त्यस्ता दलालको घरमा घुसेर भोलि कालो मोसो दल्दै सामाजिक बहिष्कार गर्नुपर्ने दिन नआओस्। विचार पुर्याउँ है साथीहरू। म भन्दैछु, कुशलभ केसी त्यसै जन्मिएको व्यक्ति होइन। कतिको ताकत राख्छ, कतिको आँट र दम भएको व्यक्ति हो भन्ने कुरा यहाँहरूले विचार गर्नुहोस्। आजको कार्यक्रममा किन उपस्थिति भएन? मसँग आएर फेस गर्ने दम छ भने यहाँको गण्डकी प्रदेशका साथीहरूलाई म भन्छु, आएर फेस गर। जति सङ्घर्ष र मेरो रगत बगेको छ, साथीहरूको बगेको छ कि छैन, यो कुरा तपाईँहरूले हेरेको मात्रै होइन, मूल्याङ्कन गर्नुहोस्, अध्ययन गर्नुहोस्, आउनुहोस्, एउटा टेबलमा बसेर कुराकानी गरौँ। समस्याको समाधान सहकारी सञ्चालन गरेर हुँदैन। छ भने भन्नुहोस्, मलाई भन्नुहोस् समाधान छ भने। जबसम्म यो सिस्टम परिवर्तन हुँदैन, सरकारले सहकारी पीडितको बचत फिर्ता गर्ने जिम्मा लिँदैन, तबसम्म बचत फिर्ता हुँदैन। र सरकारले समग्र यो सहकारी तथा वित्तीय शोषणका विरुद्धमा समाधान गर्ने जिम्मा सरकारले लिँदैन, तबसम्म कसैले पनि न्याय पाउँदैन। चाहे त्यो लघुवित्त पीडित होस्, चाहे सहकारी पीडित होस्, चाहे ब्याङ्क पीडित होस्, चाहे इन्सुरेन्स पीडित होस्। त्यसैले हामी एक भएका हौँ। यो समाधान केवल एक व्यक्तिले गर्न सक्दैन, राज्यले यसको जिम्मा लिनुपर्छ। हिजो अनुमति यही सरकारले दिन्छ, यही सिस्टमभित्र सहकारी लघुवित्त र ब्याङ्क, इन्सुरेन्स लगायतका विभिन्न वित्तीय संस्थाहरूभित्र जुन खालको अराजकता छ, यो गलत हो, यसको अन्त्य गर्नुपर्छ। त्यसैले हामी मिलेका हौँ। हिजो काङ्ग्रेसले माओवादीको टाउको काट्ने, माओवादीले काङ्ग्रेसको टाउको काट्ने, एमाले माओवादीको टाउको काट्ने, एमाले काङ्ग्रेसको टाउको काट्ने, माओवादी र काङ्ग्रेसले एमालेको टाउको काट्ने, भ्रष्टाचार गरेर देशलाई ग्रे लिस्टमा हाल्दै गर्दा तिमीहरू कुर्सीका लागि र सत्ता पावरका लागि मिल्ने अनि पीडितहरू नमिल्ने हुन्छ। त्यसैका लागि हामी तिमीहरूको अन्त्य गर्नका लागि मिलेका हौँ। अब यदि पीडित समग्र एकजुट भएर अगाडि बढिएन भने समस्याको समाधान छैन। न्याय तपाईहरूको हातमा छ, न्याय खोज्न सक्नु पर्यो। तपाईहरूले यदि तपाईहरूलाई न्याय चाहिएको छ भने तपाईहरूले न्याय खोज्नका लागि आफै घरबाट निस्किनुपर्छ। घरमा बसेर न्याय पाइन्छ भन्ने सोच राख्नु भएको छ भने यो दलालले जीवनमा तपाईँ मरे पनि तर न्याय दिँदैन। यो कुरा बुझ्नुहोस्। यहाँ त अझ खेल के चलिरहेको छ, 10 लाखको जग्गालाई 30 लाखमा भिडाएर 10 लाख रुपियाँ उल्टो चाहिँ 10 लाख र त्यो आफूले लिनुपर्ने 10 गर्दा 20 लाख अरू ठगिएको छ, अरू ठगी धन्दा मौलाएको छ। त्यसैका पछि हिँड्ने पीडितहरूलाई देखेर मलाई लाज लागेर आउँछ। यस्तो अन्याय र अत्याचार सहने तपाईँहरूको बानी देखेर। हिजो हेर्नुभयो, यो व्यवस्थाको अन्त्य गर्नुपर्छ भनेर यही जनताले फालेको राजा ल्याउनका लागि हिजो चाहिँ जति एयरपोर्टमा त्यो स्वागत भयो, जनता बाहिर निस्के भने व्यवस्था फाल्नका लागि आन्दोलन चाहिँदो रहेछ, जनताको आवश्यक पर्दो रहेछ। तर हामी पीडित जनता घरमा बसेर चाहिँ न्याय पाइन्छ भन्ने कस्तो अबुझ जनता हामी न्याय खोज्न नसक्ने कस्तो जनता हामी, आफूलाई परेको अन्याय र अत्याचार सहने बानी बसाएको कस्तो जनता हामी। सबैले प्रयोग गरिरहेका छन्, तर आफ्नो लागि लड्नुहोस्। अब राजा आउने अरे, राजाले पनि यस हामीहरूका मागलाई सम्बोधन गर्यो भने न राजा होला। एउटा घेराबन्दीमा राखेका केही व्यक्तिहरूले चाहँदैमा राजा आउँदैन। पीडितहरू यत्रा चाहिँ करोडौं जनता समस्यामा छन्, यसको समाधान र हाम्रा माग सहितका मागहरू पुरा गर्यो भने राजा आउला, नभए आउँदैन। म खुलेर भन्छु। तर यी अहिले गणतन्त्रवादीहरू भन्नेहरू अधिकार दिए जस्तो गर्ने, अर्कोतिरबाट चाहिँ एलएमजीको चाहिँ गोली हाने जसरी ठोक्ने, यस्तो हुन्छ? कानुनका चाहिँ क्षेत्रहरू राखिएको छ, एकतिरबाट छिराएको जस्तो गर्ने, अर्कोतिरबाट फुत्काउने। यसैमाथि खेलौना बनाएर हाम्रै नेतृत्व वर्गहरू चाहिँ यही पीडित सोझा साझा पीडितलाई चाहिँ खेलाउने। एउटा पनि गलत काम यदि यो कुशलभ केसीले गरेको छ, यसको नेतृत्व र यसको सुरुवात जन्माएको मैले हो। जन्माउँदै गर्दा आज यति धेरै साथहरू आएका छन् र सबै एकजुट हुनुपर्छ भन्ने छ। अग्रज दाईलाई शिरमा राखेर यहाँ चाहिँ आज सर्वेन्द्र खनाल दाईलाई मैले भनेको छु, दाई अब तपाईँले अगाडि बढ्नुहोस्, हामी पछि लाग्छौँ भनेका छौँ। दाईबाट पनि यो धोका नहोस्, आज मञ्चबाट म भन्दैछु। तर दाईले आफूले चाहेको भए घरमा सुकिल्लो तरिकाले चाहिँ 5 स्टार जीवन बिताउनुहुन्थ्यो होला, हाई प्रोफाइलको जीवन बिताउन सक्नुहुन्थ्यो। धुलो धुवामा किन हिँडिरहनु भएको छ भने जनताको न्यायका लागि। म पनि महिनामा 2-4 लाख रुपियाँ कमाउन सक्ने मान्छे हुँ। आज 27 महिना भयो, 27 महिनाको हिसाब गर्नुहोस् र आफ्नै खाएको छु, आफ्नै लागेको छु। र यो आन्दोलन जहाँ जहाँ आज यहाँ गण्डकी प्रदेशमा हुँदै गर्दाखेरि पनि मैले 1 रुपियाँ साथीहरू कसैबाट उठाएको छैन। तर यहाँ बिचमा पनि धोकाधडीको खेल भएको छ। नेतृत्व साथीहरूलाई म भन्छु, मैले 2 दिन 3 दिन 4 दिन यहाँ चाहिँ बाहिर प्रसारमा निस्किएको भए यहाँ धेरै हुन सक्थ्यो। मैले चाहेको थिएँ पहिलो प्राथमिकता तपाईँहरूले यहाँ सङ्घर्ष गर्नुभएको छ, तपाईँहरूले चाहिँ अगाडि बढ्नुपर्छ र एकजुट हुनुपर्छ। एउटा साथी पनि छुट्टिनु भनेको पीडितका लागि हानिकारक हुन्छ। मैले गल्ती गरेको छु भने आउनुहोस्, भन्नुहोस्, यही जनताका अगाडि कुशलभ केसीले यो यो कारणले गल्ती गरेको छ, त्यसैले हामी सङ्गठित नहौँ। होइन भने के गल्ती भएको छ? हामीले त नेतृत्वले पहिला नेतृत्व लिनुभन्दा अगाडि यदि गल्ती गरेको खण्डमा आफ्नो बचत ल्याएर पीडितलाई पीडा दिएको खण्डमा कालो मोसो दलेर जुत्ताको माला लगाएर सामाजिक बहिष्कार स्वीकारेर भएको रकम पनि जफत गरियोस् भन्ने कागज गराएर नेतृत्व दिएका छौँ र त्यही नेतृत्व त्यही सजाय स्वीकार्य छ भनेर मैले पनि ल्याप्चे हानेको छु। र यो कानुन एउटा चाहिँ हामीले महासङ्घले निर्माण गरेको छ। अब तपाईँहरूले पनि प्रश्न गर्नुहोस्, तपाईँहरूले दिएको नेतृत्वले त्यो स्वीकार्छ कि स्वीकार्दैन, अनि मात्रै नेतृत्व दिने हो, नेतृत्वको जिम्मेवारी दिने हो। होइन भने नमिल्ने के छ? पूर्व र पश्चिम त मिलिसक्यो, उत्तर र दक्षिण त मिलिसक्यो, अनि सहकारी पीडितको एउटा सङ्गठित समूह किन मिल्दैन? के छ त्यहाँभित्र स्वार्थ? एक एक गरेर खोतल्छु मैले। यहाँ भन्नु होला पर्सेन्टेजको हिसाबले पैसा उठाइएको छ अरे। अहिलेसम्म महासङ्घले कसैसँग सदस्यताको 200 बाहेक त्यसमा पनि आइडी कार्ड, सदस्यता फारम र नगद रसिद दिएको छ। र अहिले 27 महिनासम्म आन्दोलन गर्यो, ठुल्ठुला आन्दोलन भए, त्यत्तिको आन्दोलन भयो कि भएन? पर्सेन्टेज उठाउने साथीहरूले भनिदिनु होला। पर्सेन्टेजका हिसाबले पैसाहरू कहाँ कहाँ प्रयोग भएको छ त्यसको पनि हिसाब चाहिन्छ। यो खोज्ने अधिकार मलाई छ, किनभने महासङ्घको नेतृत्व गरेको व्यक्ति मैले 4वटा 5वटा सहकारी होइन, देशभरिको 364वटा सहकारी आबद्ध भएको संस्थाको नेतृत्व गरेको व्यक्ति। बोल्न सजिलो हुन्छ, गर्न गाह्रो छ। म जति कतिपटक हिरासतमा बसे साथीहरू, नेतृत्व गर्नेहरू, मैले जतिको मेरो शरीर बाङ्गिने गरी कुटाइ खायो कि खाएन, अगाडि सड्यो कि सडेन, 4जना पुलिस देखेर पछाडि भाग्नेहरू नेतृत्व हुन सक्छ? दम हुनुपर्छ, दम। नेतृत्व भनेको सजिलो विषय होइन। मर्न पनि तयार हुनुपर्छ न्यायका लागि, जीवन बलिदान दिन सक्ने ताकत राख्नुपर्छ। नेतृत्व भनेको बोलेर गफ दिएर हुँदैन।
यो लाग्यो त्यो लाग्यो होइन, सर्वोच्चसम्म रिट चलिरहेको छ, त्यहाँसम्मको कति फी हुन सक्छ यदि चाहेको खण्डमा सोच्नुहोस्, कस्ता कस्ता अधिवक्ताहरू लागेका छन्। त्यो नेतृत्वलाई पत्याएर होला नि भन्ने कुरा बुझ्नुहोस्। धोका भयो यहाँ, त्यसैले बोल्दैछु। नजिकका सोचेका धेरैले धोका दिए, तर कुशलभ केसी त्यसै हार मान्ने व्यक्ति होइन। अगाडि पाइला चल्यो भने गलत गरेको छ भने बरु खुट्टा ढोक्छ, तर अन्याय र अत्याचार जडैबाट काट्न सक्ने कि त गर्दन थाप्न सक्ने ताकत राख्छ। यो कुराको हेक्का र साथीहरूलाई म भन्न चाहन्छु। त्यसैले हामी के का लागि लडाइँ गरिरहेछौँ? यहाँ त मैले सुने त्यो पीडितको गोष्ठी होइन, त्यो भेला होइन, राजनीतिक सङ्गठनको चाहिँ भेला हो भन्यो अरे। ए बा, लाज मर्दो, लाज लागेन है बोल्न। कुन मुखले बोलेको? मेरो अगाडि बोलाउँ त ल। कुन चौडाइमा कुरा गर्नुपर्छ, कुन ठाउँमा कुरा गर्नुपर्छ, कुन स्थानमा कुरा गर्नुपर्छ? समय तिम्रो, स्थान तिम्रो, ठाउँ तिम्रो, म उपस्थिति हुन्छ जवाब दिन। आऊ कुरा गरौँ, फेस गरौँ। एक रुपियाँ कोही खाएको भेट्टायो भने, मैले भेट्टाएछु भने मेरो गर्दन काट्दा पनि स्वीकार्य हुनेछ। मैले ल्याप्चे लगाएर मलाई त्यो सजाय स्वीकार्य भनेर म कुन कागजमा थिच्न तयार हो, कुन निकायमा गएर थिच्न तयार हो, म थिच्न तयार र त्यो सजाय स्वीकार्न तयार। यहीँ बोल्दैछु मिडियाको अगाडि। तर नेतृत्वको नाममा ठगी धन्दा चलाउनेको पनि फेरि औँला काटिन्छ, यो कुरा विचार होस्, एका होस्, म भन्दैछु। त्यसका लागि तपाईँहरूको साथ हुन्छ कि हुँदैन? आवाज छैन। न्यायको साथ हो कि यही टोलाएर बस्ने हो यो आवाज? के हो तपाईँहरूको भन्नुहोस् त? न्याय चाहिएको हो कि दलालहरूको पछाडि हिँड्नका लागि तपाईँहरू सहभागिता जनाएको? मलाई केही फरक पर्दैन। मलाई नेता हुने रहर पनि होइन। नेता कस्तो चुन्ने तपाईँहरूले सोच्नुहोस्। ठग दलाल चुन्ने कि साँच्चीकै पीडित मैत्री, साँच्चीकै पीडितका लागि लड्न सक्ने या लुटिरहने नेता चुन्ने, त्यो तपाईँहरूको काम हो, हाम्रो होइन। त्यसैले भएका सम्झौताहरू सरकारले कुनै पनि हालतमा कार्यान्वयन गरेको छैन। यो जुन अध्यादेश आएको छ त्यो अध्यादेश तत्काल बचत फिर्ता गर्न सक्ने कुनै पनि कानुन नबनेको हुँदा यो अध्यादेश कुनै काम छैन। हामीले भनेका थियौँ अध्यादेश, समग्र अध्यादेशलाई गलत भनेको होइन, तर बचतकर्ताका लागि त तत्काल बचत फिर्ता गर्ने हो नि। त्यसैले हामीलाई चाहिएको कानुन त्यो हो। त्यसैका कारणले चैत 17 गते काठमाडौँ केन्द्रित आन्दोलन, यदि अस्ति राजा ल्याउनु भनेर जति आन्दोलन त्यहाँ विशाल आन्दोलन भयो, त्यतिको जनशक्ति हामीसँग छैन, छ नि होइन, छ कि छैन? तर के गर्ने, त्यसको दुई गुणा जनशक्ति हामीसँग छ। घरबाट निस्किँदैनौँ, उसको आयो मेरो आइहाल्छ, ठुक्क हाम्रो सोच है। छिमेकीले पानी हालिदियो भने पनि त्यहाँ चाहिँ पुरै युद्ध हुन्छ तपाईँहरूको। छिमेकीले यता किन पानी हाल्यो त्यहाँ त भनेर त्यहाँ सिँगौरी खेल्नुहुन्छ। लाखौँ चाहिँ यी डाकाहरूले करोडौँ लुटेका छन्, यसरी चाहिँ शोषण गरिएको छ, साथसम्म निस्किँदैन। यस्तो धिक्कार जिन्दगी बाँच्नुभन्दा मरेकै बेस हुन्छ जस्तो लाग्छ मलाई। यो अन्याय सहने बानी नबसाउँ। र यदि समस्या समाधान गर्ने हो, समग्र सहकारी तथा वित्तीय समस्या समाधानका लागि तपाईँहरू घर घरबाट अब यो हाम्रो एउटै आवाज हो भनेर निस्किनु भएको खण्डमा मात्रै हामीले न्याय खोज्न सक्नेछौँ, न्याय पाउनेछौँ, होइन भने न्याय र तपाईहरुले यसरी नै निराश गर्नुभयो भने हामी जस्ता नेतृत्वहरूले पनि भोलि बाध्य हुनेछौँ छोडेर जान। छोड्नुपर्ने हुन्छ। साथ नभएपछि कतिन्जेल टिक्छ? 27 महिना त भइसक्यो, सन्तान गुमिसक्यो, रगत गुमिसक्यो, शरीर कमजोर भइसक्यो, कतिन्जेल चल्छ? कस्तो चाहिएको तपाईहरुलाई? अगाडि आएर चिल्लो चिप्लो कुरा गर्ने कि साँच्चीकै सङ्घर्ष गरेको छ भन्ने दुईटा आँखा दिएको छ भगवानले, प्रेम दिएको छ, सुन्न सक्ने क्षमता दिएको छ। अब के प्रुभ गर्न बाँकी छ भने भनिदिनुहोस्। यही झुन्डिएको हेर्ने इच्छा छ भने भनिदिनुहोस्, त्यो पनि पुरा गरिदिन्छ। होइन भने सत्य बाटो के हो, न्याय कसरी खोज्न सकिन्छ भन्ने कुराका लागि तपाईँहरू अगाडि बढ्नुहोस्। अब बढ्नुहुन्छ नि? आवाज के भयो तपाईँहरूको आवाज? यही हो, क्रान्तिकारी भोइस निकाल्नुहोस् सबैजना। ल सबैजना उठ्नुहोस्, न्यायका लागि उठ्नुहोस् सबैजना, उठौँ सबैजना। ल भएन यो, एकपटक यहाँ सबैजना आउनुहोस्, ल यता आउनुहोस् अगाडिबाट, सबै उठेर ताली बजाउनुहोस्। समर्पण छ चैत 17 गते, चैत 17 गते यहाँहरूको साथ हुन्छ कि हुँदैन? हात माथि गरेर ताली बजाउनुहोस्। कुलबहादुर राणा सर खुवाउँछु यो तपाईँ यही हो, ल जोस निकाल्नुहोस्। चैत 17 के हुन्छ? वार पार हुन्छ। लघुवित्त तथा सहकारी समस्या समाधान चैत 17बाट जङ सुरु हुन्छ। राज्यले दिनगन्ती सुरु गरोस्। यसका लागि के सजाय भोग्नुपर्छ यो बोल्दै गर्दा त्यो भोग्न तयार हामी भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।